छात्रा विद्यालयको उद्घाटन समारोहका सभापतिज्यू, प्रमुख अतिथि नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रमुख डाक्टर धवल शमशेर राणाज्यू र यस गरिमामय समारोहमा उपस्थित सम्पूर्ण सम्माननीय व्यक्तित्वहरू र यस विद्यालयलाई हामीले परिकल्पना गरेका अनुसार र हामीले देखेको सपनालाई साकार पार्न आउनुभएका र यस विद्यालय भर्ना अभियान 2076लाई सफल पार्नको लागि आउनुभएका उपस्थित सम्पूर्ण मेरा अभिभावकज्यूहरू, यस नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 4 का वडावासीज्यूहरू, यस विद्यालयलाई बालबालिकाहरू, यस विद्यालयलाई बालमैत्री रूपले सञ्चालन गर्नको लागि विद्यालय व्यवस्थापन समिति, आदरणीय शिक्षकज्यूहरू, शिक्षिकाज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू र मेरा प्यारा भाइ बहिनीहरूलाई मेरो तर्फबाट बालमैत्री नमस्कार गर्न चाहन्छु, स्वीकार गर्नु होला। आज यस मञ्चमा उपस्थित भइरहँदा सर्वप्रथम म सबैमा शुभकामना दिन चाहन्छु र आज हामी धेरै खुसी छौँ, किनभने एउटा खुसी छ 2076 आगमन भइसकेको छ र अर्को खुसी छ कि हामीले यस नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 4 मा एउटा छात्र विद्यालय हामीले पाएका छौँ। यो निकै हामी सबैको लागि खुसीको कुरा हो र खुसी कुरा सँगसँगै हामी सबै सरोकारवाला निकायहरू, अभिभावकजीहरूमा एउटा नयाँ जिम्मेवारी पनि थप भएको छ र यस जिम्मेवारीलाई अझै कार्यान्वयन गर्नको लागि र हामीले जुन परिकल्पना गरेका छौँ यस विद्यालयलाई हामीले बालमैत्री रूपले सञ्चालन गर्नको लागि र यो विद्यालयमा बढी बढी मात्रामा चाहिँ हामीले छात्र भाइ बहिनीहरूलाई विशेष गरी यस विद्यालयमा भर्ना गराउनको लागि हामी सबैले तत्पर रहेर हामीले अगाडि बढ्नुपर्छ। हामीले घर दैलो अभियान गरेर हामीले बढ्नुपर्छ। जुन सपना यस वडावासीले हेरेका थिए, जुन सपना नगर प्रमुखजीले हेर्नुभएको थियो, त्यो आज सपना पुरा हुँदैछ र त्यो सपनालाई अझै साकार पार्नको लागि हामी सबैले आजदेखि अहिलेदेखि कम्मर कसेर हामीले लाग्न समेत जरुरी छ र सम्पूर्ण यसमा सरोकारवाला निकायहरूको पनि ध्यान जान आवश्यक छ। हिजो 2 गतेदेखि पहिलो चरणको भर्ना अभियान सुरु भइसकेको छ। हाम्रो वडामा, हाम्रो नगरमा, हाम्रो टोलमा कहीँ पनि कुनै बालबालिकाहरू कुनै कारणले यदि विद्यालय जानबाट वञ्चित छ भने हामीले सम्बन्धित निकायमा हामीले खबर गरौँ। हाम्रो उपमहानगरपालिका नगर प्रमुखज्यूहरू यहीँ हुनुहुन्छ र यहाँ सम्पूर्ण सरोकार निकायहरू यहाँ उपस्थित हुनुहुन्छ। हामी तपाईँहरूले कुनै बालबालिका यदि कुनै कारणले विद्यालय जानबाट वञ्चित छ भने तपाईँहरू आउनुहोस्, हामी सरोकार निकायहरू हामी तपाईँहरूसँग हातेमालो गरेर तपाईँको हातमा हात, साथमा साथ र काँधमा काँध मिलाएर हामी अगाडि बढ्न चाहन्छौँ र हामी कुनै पनि बहानामा बालबालिकाहरू विद्यालयबाट वञ्चित गर्न चाहँदैनौँ। हामीले कुनै पनि बालबालिकाहरू यदि विद्यालयबाट वञ्चित छ भने तपाईँहरू आउनुहोस्, हामी त्यसमा सहकार्य समन्वय गर्न हामी तयार छौँ। म सम्पूर्ण सरकारलाई ज्यूहरूलाई पनि यही आग्रह गर्न चाहन्छु, हामी आजैबाट र सम्पूर्ण मेरा अभिभावकज्यूहरू बस्नु भएको छ, तपाईँहरू यो नसोच्नुहोस् कि बालबालिकामा लगानी गर्यो भने लगानी खेर जान्छ। बालबालिकामा लगानी गरेको त्यो खर्च होइन, त्यो वास्तवमा त्यो लगानी हो, बालुमा पानी हाले जस्तो होइन। किनभने शिक्षा भनेको सबैको लागि आवश्यक छ। म विशेष गरी यो वडामा भन्न चाहन्छु, शिक्षाबाट कुनै धर्मले संस्कृतिले रोकेको छैन। शिक्षा भनेको अनिवार्य हो, शिक्षा भनेको तपाईँहरूले हासिल गर्नै पर्ने कुरा हो। किनभने शिक्षाले नै हामीले विकास गर्न सक्छौँ भन्ने मान्यताका साथमा हामीले, किनभने शिक्षा सबैको लागि आवश्यक छ भन्दै र पुनः यस गरिमामय समारोहमा सबैलाई शुभकामना दिन चाहन्छु। हामीले हेरेको सपना पुरा हुँदैछ र यो सपना सबैले पुरा गरौँ र यस विद्यालय भर्ना अभियान गरिमामय समारोह पूर्ण रूपमा सफल होस् भन्ने शुभकामना दिँदै म यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। नमस्कार, जय बालबालिका।